जस्तै तपाईँहरू जस्तै धेरै विद्यार्थीहरू हुनुहुन्छ हैन, सरकारीमा पनि हुनुहुन्छ, प्राइभेटमा पनि हुनुहुन्छ, उहाँहरू कति कुलतमा फस्नु भएको छ, कति नराम्रो बाटोमा लाग्नु भएको छ, त्यस्ता विद्यार्थीलाई देखेर के भन्नुहुन्छ? अत्यन्तै धनाढ्य परिवारका पनि त्यस्तो बनिरहनु भएको छ, त्यस्ता व्यक्तित्वलाई तपाईँहरूले के भन्नुहुन्छ? कसरी हो?
यस्तो ती अब जोसँग धेरै धन हुन्छ हो कि नै, त्यही मान्छे नै बिग्रेको हुन्छ के।
हजुर हजुर,
जुन मान्छेले चाहिँ यसरी सानैदेखि दुःख कष्ट गरेर सङ्घर्ष गरेर अनि पर भोलि ठुलो मान्छे बन्नेले मात्रै, ठुलो मान्छे बन्ने मात्रै त्यसले दुःखको त्यो अनुभव पाउँछ नि।
अनुभव। हजुर,
जस्तै मैले गरेँ जस्तो के होइन, अहिलेदेखि सानैदेखि यसरी नै दुःख गरेर सङ्घर्ष गरेर चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ।
अवश्य पनि हाम्रो सुजाताले भनेको कुरामा एकदम सही विचार व्यक्त गर्नुभयो। जस्तै कोही कोही त अब अत्यन्तै परिवार गरिब पनि छ, यता आएर चाहिँ उहाँहरूले जिम्मेवारी नबोध नगरेर।
त्यो मान्छेले चाहिँ जुन त्यो कुलतमा फसेको हुन्छ नि त, त्यो चाहिँ परिवारबाट चाहिँ अलि शिक्षा नलिएको के, अनि पछि साथीहरूको सङ्गतले गर्दा पनि हो होइन।
हजुर हजुर,
साथीहरू
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ जसले चाहिँ आफ्नो समयलाई बर्बाद पारिरहेछन् होइन? तपाईँहरू जस्तै एउटा चाहिँ आफूले शिक्षा हासिल गरेर अगाडि बढ्नुपर्ने जिम्मेवारीमा अन्त अर्कै दिशातिर लाग्नेलाई के भन्नुहुन्छ? उहाँहरूलाई के सल्लाह दिनुहुन्छ? त्यस्ता
त्यस्तो व्यक्तिले यस्तो नगरोस् अनि बुबा आमाको चाहिँ त्यो गरेको मिहिनेत देखोस् होइन, खराब साथीको सङ्गत नलागोस् अनि राम्रोसँग पढेर ठुलो मान्छे बन्ने चाहिँ बुबा आमाको सपनाहरू पुरा गरोस् अनि त्यस्तो गलत बाटोमा नहिँडोस्।
नलागोस्।